चाहिँ अब ठुल्ठुलाले चाहिँ नतिर्दा पनि हुने, अब भोलि हामी पनि तिर्दैनौँ भन्यो भने यो राजस्व के होला?
भनेपछि उहाँहरूको विद्युत कहिले काटिरहन्छ कि अब केही जोडिन्छ कि उहाँहरूले बत्ती नबुझाएको?
होइन, उहाँले तिर्नुहुन्छ, तिरेपछि जोडिन्छ। ल,
यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको बक्यौता यो नबुझाएको भनेर विभिन्न उद्योगहरूको लाइन काटिएको छ। यो यस विषयमा चाहिँ विभिन्न मजदुरहरूको अथवा रोजगारी गुमेको छ भनेर चाहिँ विभिन्न ठाउँमा आलोचनाहरू भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, यो लामो समयदेखि सबै निकायले लिनुपर्छ भनेर निर्णय भइसकेको, अदालतदेखि लिएर विभिन्न निकायले, क्याबिनेटले, सबै निकायले लिनुपर्छ भन्ने विषयलाई यो चाहिँ अन्यथा हिसाबले जुन हिसाबले मजदुरहरूलाई चाहिँ को विषय भनेर जुन उठाइराख्नु भएको छ त्यो गलत हो, त्यो होइन। उहाँहरूले तिर्नुहुन्छ, तिर्नुपर्छ। किनभने 30 रुपियाँ नतिर्दाखेरि चाहिँ गाउँ गाउँमा चाहिँ घर घरको बत्ती काट्ने गरेका छौँ। वर्षमा हामी करिब करिब 2 लाखभन्दा बढी बत्ती चाहिँ घरको बत्ती काटेर बिजुली चाहिँ महसुल उठाउँछौँ। हरेक व्यक्ति व्यक्तिको घरको बत्ती काट्छौँ। अहिले त एनटिसीको चाहिँ बत्ती के अरे पैसा तिर्नुभयो भने त्यो अटोमेटिकल्ली कट हुन्छ, होइन? हामीले पनि धेरै ठाउँमा त्यसरी गर्न सकेन भने बत्ती त के अरे पैसा त आउँदैन। अब भोलि चाहिँ अब ठुल्ठुलाले चाहिँ नतिर्दा पनि हुने, अब भोलि हामी पनि तिर्दैनौँ भन्यो भने यो राजस्व के होला, होइन? यो बत्ती महसुल कसरी उठ्छ? उठ्दैन नि। यो कुरा चाहिँ आम पब्लिकले 2 महिना तिर्न, 2 महिनासम्म तिर्न नसक्दाखेरि 2 महिनापछि बत्ती कट्ने, अनि 5 वर्ष 6 वर्षसम्म पनि उहाँहरूले चाहिँ नतिर्दाखेरि चाहिँ मजदुरको नाममा इमोसनल्ली उहाँहरूले जुन किसिमले कुरा गर्नुभएको छ त्यो गलत हो। चाहिँ अब ठुल्ठुलाले चाहिँ नतिर्दा पनि हुने, अब भोलि हामी पनि तिर्दैनौँ भन्यो भने यो राजस्व के होला?
भनेपछि उहाँहरूको विद्युत कहिले काटिरहन्छ कि अब केही जोडिन्छ कि उहाँहरूले बत्ती नबुझाएको?
होइन, उहाँले तिर्नुहुन्छ, तिरेपछि जोडिन्छ। ल,
मन्त्री, जब आज तपाईँ यहाँ फोहोर सरसफाइ गरौँ भनेर आउनु भएको छ, जबकि अहिले यो काठमाडौँको फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडाको फोहोर व्यवस्थापन छ त्यो किचलो भइरहेको छ। अहिले बञ्चरे डाँडाका स्थानीयले फोहोर लग्न नदिरहेका छन्। कसरी यसमा कसरी अव्यवस्थापन गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ?
उहाँहरूसँग हिजो पनि छलफल भएको छ, हाम्रो सचिवज्यूहरू सबै बसेर छलफल गरेर नै गर्छौँ। उहाँहरूको पनि जेन्युन मागहरू छ भने हामी सम्बोधन गर्नुपर्छ, गर्छौँ नै, गरिरहेछ। अब यो सबैको जिम्मेवारी हो फोहोर व्यवस्थापन। अब यसलाई चाहिँ हामीले त्यहाँ स्थानीय निकायको स्थानीय जनताहरूको जेन्युन मागलाई सम्बोधन पनि गर्नुपर्छ र उहाँहरूले पनि त्यो किसिमले सहजीकरण गरिदिनुपर्छ।
उहाँहरूले पटक पटक हामीले सहजीकरण गऱ्यौँ, मन्त्रीज्यूलाई पनि भेट्यौँ, तर खोइ केही पनि भएन भनेर चाहिँ आक्रोश पोखिरहनु भएको छ।
होइन, गरिराख्नु भएको छ, होइन। अब केही ढिलो भएको होला, होइन, केही ढिलो भएको छ भने त्यो गर्नु पर्यो। अब गरिरहेको विषयलाई पनि निरन्तरता दिनु पर्यो। थप उहाँहरूको केही त्यस्तो जेन्युन मागहरू छ भने हामी सम्बोधन गर्छौँ।
जस्तो।